अलिकति तपाईँको
यो क्यामेरा अलि यता।
सबै मिलाएर त कहाँ पाइन्छ त? भएन। ए झेली भयो, झेली भयो, झेली भयो। तल झार्नु नि तपाईँको त्यो बिजुली लाइट।
क्यामेरा डाउन गर्ने अगाडि। यता यता यतापट्टि।
झेली भयो, झेली भयो, झेली भयो। फोटो खिच्ने हो, झेली भयो क्या? फोटो खिच्यो भने झेली भयो क्या?
एकैछिन थोरै पछाडि जाउँ है, अझै अझै अझै।
राम्रो हो नि, यस्तो राम्रो हो नि। पछाडि। अब यता फर्किनु।
हाम्रो नि पाला।
रोबोट भएको रोबोट।
Excuse me.
ए रोबोट भएर जाउँ। रोबोटसँग ए पहिला फोटो दिउँ।
यो रोबोट लेडिज हो कि जेन्ट्स हो रोबोट?
हेर्नु न फिगर।
लेडिज लाग्छ।
ओ ल भइहाल्यो नि।
यो जेन्ट्स भएको थियो भने चाहिँ दिपाश्री निरुलासँग बिहा गराइदिनु हुन्थ्यो होइन?
अब कोही केटा पाएन, रोबोटसँग बिहा गर्नु पर्ला।
के भन्नुहुन्छ उहाँ?
यसले के सर्भ गर्छ?
सर्भ गर्छ।
अँ।
टेबलसम्म लगेर खाना तपाईँको सर्भ गर्छ।
कसरी सर्भ गर्छ भनिदिनु ल, सिकाइदिनु।
अनि यो त श्रम शोषण भयो नि, अरू मान्छेहरूले काम नपाउने भयो।
त्यस्तो भन्ने हुँदा रोबोट बनाउन त मान्छे चाहियो नि त।
त्यो त चाहियो होइन, अब काम गर्ने मान्छेले पैसा बढी पाउँदैन।
त्यस्तो भन्ने हुँदैन होइन, आकर्षणको कुरा हो। टेक्नोलोजी जहिले पनि बढ्छ अगाडि होइन,
फेरि अरू काम
अरू काम हुन्छ।
यो रोबोटको कति पर्छ होला तपाईँले किन्दाखेरि, जस्तो नेपालसम्म आउँदाखेरि चाहिँ यो कहाँबाट ल्याउनु?
नेपालसम्म आउँदाखेरि घटनासँग सबैले गरेर 11 लाख पर्छ।
कहाँबाट ल्याउनु भएको?
जापानिज टेक्नोलोजी हो, चाइनाबाट आएको।
त्यो त मान्छेभन्दा महँगो रहेछ, मान्छे 10 लाख हो।
मान्छे कहाँ किन्नु, मान्छे हुँदैन नि।
होइन, हाम्रो माग्नेबाट 10 लाख हो।
जाउँ अब हामी टेबलमा जान्छौँ। यसको सर्भिस पनि हेर्छौँ हामी।
ओके, अब रोबोटले के गर्छ? अब रोबोटले गरेर हेरौँ न।
यसले कसरी सर्भिस दिन्छ त हामी हेर्न चाहन्छौँ होइन। दिपाश्री निरुला र दीपक राजगिरीलाई चाहिँ यसले कसरी सर्भ गर्छ त?
अब उहाँहरूले आफ्नो उहाँको भिभिआइपी टेबल रिजर्भ छ,
ओके, हामी त्यही टेबलमा जान्छौँ क्यामेरा सहित होइन सबैजना।
उहाँ टेबलमा बस्नुहुन्छ। अब कस्टमरको बाटो खाली भयो भने हामी टेबलबाट रोबोटले लगिदिन्छ।
ओके, होइन, नत्र भने भोलि आएर खिच्ने यसको छुट्टै।
So it's all upon the space. Yes,
ल ओके, राम्रो, एकदमै नयाँ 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 टेक्नोलोजी।
सस्पिसियस टाइममा हो।
ठिक छ।
मलाई नउठाउनु है।
नभएपछि कुर्सीहरू पनि आफ्नो आफ्नै ठाउँमा हुन्छ। त्यो भएपछि यसले आफ्नै पुरै रेस्टुरेन्ट स्क्यान गर्छ। स्क्यान गरेपछि चाहिँ यसले आफै हामीले त्यहाँबाट अर्डर दिइसकेपछि सपोज टेबल नम्बर 3मा लगेर पुऱ्याइदियो भनेपछि यहाँबाट हामीले सेट गरेपछि हामीले ट्रेमा खाना ल्याएर राखिदिने हो। त्यसपछि यसले लगेर आफै टेबलमा लगेर राखिदिन्छ। त्यसपछि गएपछि यो आफै आफ्नो ठाउँमा फर्किन्छ।